हेलो गाइस, नमस्ते। आज फेरि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म धेरै समयपछि फेरि एउटा सानो भिडियो लिएर आएको छु। अनि आजको भिडियो चाहिँ जुन अस्ति मैले जुन दृश्यहरू देखाइरहेको थिएँ, हाम्रो वडा नम्बर छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को 6 र 5 को सीमा क्षेत्रको केही बाटोको दृश्यहरू देखाइरहेको थिएँ। आज फेरि म यही बाटोको केही दृश्यहरू देखाउन गइरहेको छु। र दुई तिन दिन पानी नआएको कारणले अलि बाटो केही मात्रामा अस्तिभन्दा हल्का अलिक सुकेको जस्तो छ, तर पनि बाटो यात्रा गर्नको लागि चाहिँ एकदमै कठिन छ। देख्न सक्नुहुन्छ यस्तो रहेको छ बाटो, यस्तो रहेको छ। यो हाम्रो गाउँको बाटो यस्तो रहेको छ। ल देख्न सक्नुहुन्छ है, यस्तो रहेको छ बाटो चाहिँ। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाटो चाहिँ, यो चाहिँ एकदम छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को पुछार बेल्ट पर्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो रहेको छ बाटो, पुरै खाल्डै खाल्डो। ल देख्न सक्नुहुन्छ है, यात्रा गर्नको लागि एकदम कठिन रहेको छ बाटो। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो खाल्डा रहेको छ। ल यस्तो रहेको छ है, तपाईँहरू देख्न सक्नुहुनेछ यस्तो रहेको छ। अनि हाम्रो अहिले 5 नम्बरको तल्लो क्षेत्रको मानिसहरूलाई चाहिँ आवत जावत गर्नको लागि एकदमै गाह्रो रहेको छ। अनि हाम्रो छथर जोरपाटी बाट आउने बाटो जुन फुर्तुङ डाँडा हुँदै फ्याटघर गुवाबेसी शीर्षकमा रहेको बाटो जुन पिच हुने क्रममा चाहिँ बाटो त्यहाँको बन्द भएको कारणले, हाम्रो मुख्य बाटो बन्द भएको कारणले अहिले चाहिँ हाम्रो वैकल्पिक रूपमा चाहिँ यो बाटो प्रयोग गर्नुपर्ने हुन्छ। अनि यो बाटो चाहिँ प्रयोग गर्नलाई एकदमै कठिन रहेको छ, बाटोको अवस्था यस्तो छ। त्यसै गरी यहाँ अहिले हाम्रो 5 नम्बर बेल्टमा कोही कसैलाई बिराम भयो कि अभर पऱ्यो भने पनि हामीले यातायातहरू चाहिँ चलाउनको लागि एकदमै गाह्रो छ। त्यसै गरी कोही अभर पर्दा अनि अर्जेन्ट अब कसैलाई अभर पर्दाखेरि हामीले यातायात केही बोलाउनु पऱ्यो भने पनि एकदम यहाँ एम्बुलेन्सहरू अनि केही जस्तै मझौला गाडीहरू, टेम्पोहरू अनि बाइकहरू पनि कुदाउनलाई एकदम कठिन रहेको छ। यो बाटो चाहिँ यस्तो अवस्थामा रहेको छ, एकदम जीर्ण अवस्थामा सकिसकेको छ बाटो। ट्र्याक्टर बाहेक अरू केही नै कुद्न नसक्ने यो अवस्थामा रहेको छ बाटो। देख्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ हाम्रो छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को पुछार बेल्ट रहेको छ। अहिले हामीले त्यो बाटो पिच हुँदै गरेको क्रममा वैकल्पिक रूपमा चाहिँ यो बाटो प्रयोग गर्नु पर्दाखेरि एकदम कठिन रहेको छ। तसर्थ आज हामीले यसै बाटोको विषयलाई लिएर छथर जोरपाटी गाउँपालिकामा एउटा हामीले ध्यान आकर्षण पत्र लिएर त्यहाँ हामी दुई चारजना साथीभाइ रहेर गएका थियौँ। अनि त्यो पत्र बुझाउने क्रममा हामीले पत्र बुझाइयो पालिका अध्यक्षज्यू, अनि त्यसै गरी हाम्रो 5 नम्बर वडा अध्यक्ष, अनि त्यसै गरी 6 नम्बर वडा अध्यक्ष, तिनैजनासँग हाम्रो सानो समीक्षा मिटिङ रह्यो। अनि त्यो मिटिङमा हामीले यो बाटो कसरी सहजीकरण गर्ने, अहिलेको लागि हाम्रो 5 नम्बर तल्लो बेल्टको मान्छेहरूलाई चाहिँ मानिसहरूलाई एकदम अब हाम्रो तरकारीहरू अनि केही बजारीकरण गर्नको लागि पनि एकदम मुस्किल भएको कारण, अलिक कठिन भएको कारण हामीले उहाँहरूसँग पालिका अध्यक्षहरू अनि वडा अध्यक्षहरूसँग सरसल्लाह गऱ्यौँ, एउटा समीक्षा मिटिङ बस्यौँ। अनि मिटिङ बस्ने क्रममा चाहिँ उहाँहरूले पनि एकदम राम्रै सल्लाह दिनुभयो। अनि हामीले जुन अपेक्षा लिएर गएका थियौँ उहाँहरूले त्यो विषयमा पोजिटिभ नै कुरा राखिदिनु भयो। अनि त्यसै गरी हामीले मिटिङ बस्दाखेरि उहाँहरूले जो सहजीकरण गर्ने कुरामा यस बाटोको लागि यो आउने 22 गते सोमबारका दिन चाहिँ उहाँहरूले हामीलाई जेसिबी अनि ट्र्याक्टर उपलब्ध गराउने कुरा गर्नुभयो। त्यसकारण अनि हामी गाउँका सबै मिलेर यो बाटो बनाउने भनेर हामीले सल्लाह गरेका छौँ। ल देख्न सक्नुहुनेछ बाटोको अवस्था चाहिँ एकदमै कठिनै रहेको छ। यो यहाँ गाडीहरू नभएर अनि एकदमै यो मान्छेहरूलाई नै यात्रा गर्नुको लागि एकदम समस्या भएको छ। ल देख्नुहुन्छ बाटोको अवस्था यस्तै रहेको छ। त्यसै गरी अनि यस यहाँ हुँदीका वरिपरिका छरछिमेक लगायत हाम्रो फोक्ताजुङ टोल अनि अन्य जो जति हुन्छ सबैजना यसै भिडियो मार्फत यहाँ सोमबार बिहानदेखि उपस्थित भई तपाईँहरूलाई पनि सहयोग गरिदिनु हुन म यसै भिडियो मार्फत अनुरोध गर्दछु। एकदम बाटोको अवस्था चाहिँ एकदमै यस्तो रहेको छ है। ल देख्न सक्नुहुनेछ यस्तो रहेको छ बाटो एकदम हिलाम्मे। अहिले पानी अलिक कम भएको कारणले हल्का हिलो त्यति देखिँदैन, अलिक हिलो चाहिँ के सुके जस्तो देखिन्छ, तर पनि बाटो एकदमै बिग्रिसकेको छ। बाटोको अवस्था चाहिँ यस्तो रहेको छ। ल यस्तो रहेको छ बाटोको अवस्था चाहिँ। ल यहाँ देख्न सक्नुहुनेछ यो बाटो काट्नलाई पनि एकदमै मुस्किल छ। यस्तो छ बाटोको अवस्था। ल यस्तो रहेको छ है हाम्रो। अहिले हामीले तत्कालीन 5 नम्बरको हामी जनताले आवात जावात गर्ने बाटो चाहिँ वैकल्पिक रूपमा यो प्रयोग गर्नुपर्ने हुन्छ, तर बाटोको अवस्था त्यस्तो छ। ल देख्न सक्नुहुनेछ बाटोको अवस्था। ल यस्तो रहेको छ बाटोको अवस्था। ल देख्न सक्नुहुन्छ पुरै खाल्डाहरू परेर यस्तो रहेको छ। ल यस्तो रहेको छ बाटो। बर्खाको समय अनि पानी परिरहने, यसरी यहाँ पानी कटान नभएर पनि अनि गाडीहरू यसै बाटो धेरै जस्तो चल्ने भएको कारणले पनि यो बाटो यस्तो बिग्रेको छ। ल त्यसैले मर्मत गर्नुपर्ने छ। पर्सि सोमबार चाहिँ यसै भिडियोलाई सूचनाको आधारमा नि सबैजना यस बाटोमा लाभान्वित सबैजना यहाँ जनश्रमदान गर्नको लागि पनि उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु। यस्तो रहेको छ बाटोको अवस्था। ल देख्न सक्नुहुन्छ बाटो यस्तो रहेको छ। यो चाहिँ अनि हाम्रो फोक्ताजुङ हुँदै हाम्रो तिनबोटे हुँदै हाम्रो तल परियाचोक अर्थात् हाम्रो 5 नम्बर वडा अध्यक्ष डिकबहादुर दाईको डिके चोक भनौँ, उहाँ निक्लिने बाटो रहेको छ। अनि यो चाहिँ यस्तो अहिले मैले जुन देखाएको दृश्य चाहिँ यो बाटो जाने गर्छ। यो हुँदै हाम्रो 5 नम्बर वडा कार्यालय जाने बाटो रहेको छ। त्यसै गरी यहाँबाट चाहिँ यस्तो यो सिधा जानुपर्ने हुन्छ। अहिले हामी 5 नम्बरको कोही हामी मानिसहरू जानु पर्दाखेरि यो बाटो हिँड्नुपर्ने हुन्छ। अनि यो बाटो चाहिँ एकदमै बिग्रिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ ट्र्याक्टर बाहेक अरू गाडीहरू कुद्नलाई एकदमै समस्या रहेको छ बाटोमा चाहिँ। तसर्थ हामीले एउटा ध्यान आकर्षण पत्र भन्ने हामीले लिएर गएका थियौँ पालिकामा। अनि पालिकाले हामीलाई जुन जस सल्लाह दिनुभयो, राम्रै प्रतिक्रिया दिनुभयो। अनि हाम्रो सोमबार चाहिँ यहाँ बनाउने कुरो छ हाम्रो। ल देख्न सक्नुहुन्छ बाटोको अवस्था चाहिँ यस्तो छ, यस्तो रहेको छ बाटो, साँघुरो बाटो, एकतर्फी मात्र गाडी कुद्ने बाटो रहेको छ। त्यसमा पनि यसरी खाल्डा भएपछि सानोतिनो गाडीहरूलाई कुद्नको लागि एकदमै समस्या रहेको छ। देख्न सक्नुहुन्छ बाटोको अवस्था। यहाँ देख्न सक्नुहुन्छ यस्तो रहेको छ बाटोहरू, यस्तो रहेको छ बाटोको अवस्था, देख्न सक्नुहुन्छ। ल यस्तो रहेको छ बाटोको अवस्था चाहिँ हाम्रो अहिलेको 5 नम्बरको हाम्रो जुन जनताहरू हिँड्ने बाटो चाहिँ यस्तो रहेको छ। जुन हाम्रो जोरपाटी बजारबाट फुर्तुङ डाँडा फ्याटघर हुँदै गुवाबेसी जाने बाटो चाहिँ पिच हुने क्रममा त्यो बाटो बन्द भएको कारणले हामीले यो बाटो हिँड्नुपर्ने हुन्छ। अनि यो बाटोको अवस्था चाहिँ यस्तो छ, एकदमै हिँड्नको लागि गाह्रो छ। ल देख्न सक्नुहुनेछ। अनि हाम्रो अनि यहाँका यो बाटो लाभान्वित जो जति हुनुहुन्छ उहाँहरूलाई खुसीको कुरा पनि रहेछ। यस बाटोमा चाहिँ बाल विकास 5 नम्बर वडा कार्यालय बाल विकास शीर्षकमा चाहिँ 10 लाख रुपियाँ 83-84 को बजेट अनुसार 83-84 को आर्थिक वर्ष अनुसार 10 लाख रुपियाँ बजेट छुट्याइएको छ भन्ने कुरा सुन्नमा आएको छ। सुन्नमा आएको भन्दा पनि हाम्रो जुन 6 नम्बर वडा अध्यक्ष दीपक गुरुङले भन्नुभएको छ, त्यो चाहिँ एकदम खुसीको कुरा पनि हो। अनि हाम्रो चाहिँ अब यो बाटो बन्ने नै क्रममा छ भन्ने कुरो छ। तर तत्कालीनको लागि चाहिँ बाटोको अवस्था यस्तो भएको कारण हामीले बनाउनु पर्ने भएको छ। त्यसै गरी सोमबार यसै भिडियोलाई सूचनाको आधारमा नि सबैजना उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी छोटी बजार फोक्ताजुङ शीर्षकमा पनि 10 लाख अनि 5 नम्बर वडा कार्यालय बाल विकासको शीर्षकमा पनि 10 लाख गरी 20 लाख छुटेको छ भन्ने कुरा चाहिँ हाम्रो वडा अध्यक्ष दीपक गुरुङ मार्फत जुन जानकारी आएको छ, त्यो चाहिँ एकदमै खुसीको कुरा हो। अब त्यो बाटो एकदम यो हामीले केही समय पश्चात चाहिँ यो बाटोहरू चाहिँ बन्ने नै रहेछ। त्यसमा हामीले एकदमै खुसी नै मान्नुपर्ने कुरा छ, एकदमै खुसीकै कुरा हो त्यो। त्यसै गरी अहिले तत्कालको लागि चाहिँ हामीले यो बाटो केही क्षणको लागि चाहिँ, केही समयको लागि हामीले जुन 5 नम्बर वडाका जनताहरूलाई चाहिँ एकदम यातायातबाट वञ्चित भएको कारणले चाहिँ हामीले यो बाटो मर्मत गर्नुपर्ने भएको छ। यो बाटोको समस्याकै कारणले गर्दाखेरि 2 दिनबाट सायद हिजो अस्तिको दिनबाट 2 दिन गरी जुन दुईवटा बोलेरो कुद्थ्यो अनि त्यो बोलेरो पनि ठप्प भएको छ। त्यसकारण एकदम हाम्रो यो गाउँको जनताहरू एकदम यातायातबाट चाहिँ वञ्चित हुनुहुन्छ। अनि त्यसै गरी यहाँको सब्जीहरू अनि यहाँका केही कुराहरू बजारीकरण गर्नको लागि पनि एकदमै समस्या भएको कारण हामीले यो बाटो बनाउनु पर्ने भएको छ। यसै विषयमा लिएर हामीले पालिका अध्यक्षसँग हामीले अनुरोध गऱ्यौँ र उहाँले पोजिटिभ कुरा गर्नुभएको छ। त्यसै गरी उहाँले सोमबार बनाऊ भन्ने सल्लाह दिनुभएर हामी सोमबार चाहिँ यो बाटो बनाउनेछौँ। सबैजना उपस्थित भइदिनु होला। यस्तो रहेको छ बाटोको अवस्था, देख्न सक्नुहुनेछ। यस्तो रहेको छ है। ल यस्तो रहेको छ है। ल देख्न सक्नुहुन्छ, यस्तो रहेको छ हाम्रो बाटो। ल यो रहेको छ सिधा जाने बाटो। अनि यो चाहिँ फोक्ताजुङ बाल विकास फोक्ताजुङ हुँदै परियाचोक डिके चोक निस्किने बाटो गर्दै पिपल डाँडै जाने बाटो रहेको छ यता चाहिँ। अनि यस्तो गरेर यो चाहिँ हाम्रो यता आएको बाटो चाहिँ यो चाहिँ 5 नम्बर वडा कार्यालय जाने बाटो। अहिले यहाँ मैले जुन दृश्यहरू तपाईँलाई देखाएको बाटो चाहिँ यो बाटो रहेको छ। ल यस्तो रहेको छ है। ल सबिन खोयाङ युट्युब च्यानलमा तपाईँहरू पनि जोडिनु होला, सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला। तपाईँलाई म गाउँघरका यस्ता यस्तै दृश्यहरू लिएर आइरहनेछु। त्यसै गरी जोडिनु होला मेरो युट्युब च्यानल सबिन खोयाङमा। आजलाई चाहिँ भिडियो यति नै। भिडियो हेरिदिनु भएको लागि सबैजनालाई धन्यवाद। आजलाई यति नै। ओके, बाई बाई, नमस्ते। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।